तपाईँले चाहिँ जनताका ती आवाज, ती आमाहरूको त्यो तपाईँलाई आशीर्वाद, ती भाइ बहिनीहरूको तपाईँसँगको चाहिँ अपेक्षा बिर्सिसक्नुभयो कि सम्झनै छ?
एभ्री सिङ्गल डे नै म कुनै न कुनै टोल चाहिँ पुगेको छु, ऱ्यान्डम चिया पसलमा पुगेको छु। कतिजना बुवाहरूले मलाई यो कस्तो साँसद रहेछ, अस्ति भर्खर जिताएको चिया खान आइरहेको छ भन्नुभएको छ।
खालि मान्छेले योचोटि उत्तेजनामा आएर तपाईँहरूलाई भोट दिएर जिताइदिए, तपाईँहरूको केही हुनेवाला छैन। त्यसो भन्दा चित्त दुख्छ कि दुख्दैन?
मलाई चाहिँ त्यो अलिकति बुझाइ कम भएको हो जस्तो लाग्छ।
तपाईँहरू चाहिँ वैकल्पिक हुने भन्दा यथास्थितिवादी शक्तिहरूसँगै सुँगुरको पोखरीमा नुहाउनतिर लाग्या जस्तो।
यो आरोप स्वाभाविक हो।
चुनाव जित्नुभयो, सांसद हुनुभयो, मन्त्री हुन्छु भन्ने थियो, तपाईँ कुनै निजी विद्यालयसँग आबद्ध हुनुहुन्छ?
हजुर, त्यो पनि थिएन, छैन। मैले पनि मेरो साथीहरूलाई ल न हो त्यो कुन चाहिँ निजी विद्यालय रहेछ मैले लगानी गरेको पत्ता लगाइदिया हो न भनेको थिएँ।
तपाईँले चाहिँ सामुदायिक विद्यालयमा कुनै बाइबल बाँड्नु भएको छैन, होइन?
छैन, हामी त नितान्त नेपाली युवाहरू, नेपाली पैसा, नेपाली एक्सपर्टिजबाट बिल्ड भएको अभियान भएको भएर हामीले कहिले पनि त्यस्तो काम गरेनौँ।
एउटा परीक्षाको जाबो रिजल्ट निकाल्न एक वर्ष लाग्ने भनेर तपाईँ लेख्नु भएको थियो, अहिले तपाईँतिरै त्यो तालाको भकुन्डो फालिरहेछन् नि, होइन?
प्रब्लम किन छ भन्ने एक्सप्लोरेसन पनि सुरु गर्न सकेका छैन कि सोल्युसन त धेरै टाढाको कुरा, मैले भाग्नलाई भनेको होइन।
तपाईँको चुनावमा कति पैसा खर्च भयो?
हामीले 10-12 लाखको रेन्जमा खर्च गरेका छौँ।